टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार र टेलिभिजनको प्रस्तुति हो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। नाट्यशाला विशेष गरेर नेपाली रङ्गमञ्चको वरिपरि रहेर नेपाली रङ्गमञ्च क्षेत्रमा भइरहेको कामहरू र रङ्गकर्ममा रमाइरहेको व्यक्तिहरूसँग कुराकानी गर्ने कार्यक्रम हो। यो यहाँहरूलाई अवगत नै छ। सदा जस्तै नयाँ व्यक्ति, नयाँ अनुभव, नयाँ कुराकानी लिएर म उपस्थित भइसकेको छु। आज हामीसँग आफ्नो रङ्गमञ्चको अनुभव सुनाउनको लागि नेपाली रङ्गमञ्चको युवा, अनि उहाँलाई चाहिँ रङ्गकर्मी मात्रै भनेर सम्बोधन गर्यो भने अलिकति अन्याय होला। उहाँ लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, नाटक खेल्नु पनि हुन्छ, सँगसँगै अरू पनि विविध छ। सो त्यसरी हेर्दाखेरि चाहिँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ मेरो मित्र कबिर काफ्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कबिर
नमस्ते,
नमस्कार अनि स्वागत छ तँलाई। तैँले भनिस्, मैले तँबाटै सुरु गरेँ, मलाई माफ गर्नु होला, मैले पहिलोचोटि कार्यक्रममा तँ भनेर बोलेँ होइन, तर स्वागत छ।
धन्यवाद, धन्यवाद कृष्णजी।
अब तैँले जिला
होइन, त नै भनौँ, तपाईँभन्दा त अपमान हुन्छ मेरो।
कुनै कुनै सम्बन्ध चाहिँ हुँदो रहेछ है, त्यो शब्दमा आदरार्थी भए पनि त्यो के भन्छ त्यसलाई, त्यो अनुभूतिमा चाहिँ त्यसले पनि अपमान गर्छ।
अपमान गर्छ एकदमै।
त त शब्दको खेलाडी पनि भइस। के छ त दैनिकी कस्तो चलिरहेछ?
दैनिकी अब अहिले त नाटक मञ्चन भइरहेको छ, अब भोलिसम्म छ। त्यही नाटकमै व्यस्त भइन्छ। नाटकको बेलामा अरू के गरेर भ्याइन्छ र त्यो त मलाई थाहा छँदैछ।
वायुपङ्खी बफेलो होइन, सो यहीँबाट नै सुरु गरौँ।
भाइ बस्नु।
तेरो अनुभव पनि हेर्दाखेरि होइन, हुन त तैँले धेरैवटा नाटकमा एज एन एक्टर स्टेजमा चढेको त छैन, एज एन एक्टर स्टेजमा थोरै चढ्दाखेरि पनि चढेका नाटकहरूले एक प्रकारको त्यो उपाएको छ र तैँले त्यो नाटकहरूमा आफूलाई प्रुभ पनि गरेका छस् होइन, त्यसमा पनि डाउट भएन। वायुपङ्खी बफेलो चाहिँ अब जस्तो हामीले एज अ अडियन्स हेर्दाखेरि धेरै फरक पाउँछौँ नै होइन, तर एउटा एक्टरको जर्नी के चाहिँ फरक थियो तैँले गरिरहेको अरू नाटकहरूभन्दा वायुपङ्खी बफेलोको त्यो एज एन एक्टर त्यहाँ आफूलाई प्रेजेन्ट गर्ने तरिकामा अथवा त्यो नाटकको प्रोसेसमा?
अरू नाटकको प्रोसेसमा हामी एकदमै धेरै रियलिस्टिक तरिकालाई पनि एप्रोचमा ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै यसरी गर्न सकिन्छ अथवा आफ्नो आउटर अब्जर्भेसन्सहरूले काम गर्ने भयो। वायुपङ्खी बफेलोमा चाहिँ अलिकति कथा नै अलि एब्सर्ड टाइपको छ नि त, यो के हो के हो टाइपको हुन्छ, केही अलिकति एस्थेटिक वेबाट हेर्न नसक्ने मान्छेलाई त। अनि हामीले यो कुरालाई बिलिभेबल बनाउनलाई चाहिँ सुरुको केही समय चाहिँ टोनमै मात्र काम गऱ्यौँ कि यो नाटकमा चाहिँ कस्तो टोन गर्ने भनेर। कहिलेकाहीँ हाम्रो सो अफ भइरहेको हुन्छ नि, त्यो अफ भएको दिनमा हामीहरू ठ्याक्कै टोन भड्किरहेको हुन्छ कि त्यो ठ्याक्कै ब्याक स्टेजबाट सुनिन्छ अथवा तैँले पनि त्यो हेर्दाखेरि फिल गरिरहेको हुन्छस् नि। टोनमा काम गऱ्यौँ हामीले सबैभन्दा धेरै। यो बोल्छन् कसरी, यिनीहरूमा कतिको लाउड हुने, कतिको चाहिँ यसलाई बेसमा राख्ने भन्ने कुराहरूलाई बढी गऱ्यौँ। अनि त्यो टोन एक्सेप्ट गरिसकेपछि त अब त्यो कथालाई कसरी डेकोरेट गर्ने भन्ने कुरामा गइहाल्यो कुरो।
एउटा एक्टरको जर्नीको कुरा गरौँ न, अरू त्यो बाहेक जस्तो हामी हुन त नाटकमा अभिनय गर्ने भनेपछि कतिपय अवस्थामा चाहिँ नाटक हेर्नलाई दर्शक आउँदाखेरि नै आज नाटक हेर्ने भनेपछि एउटा मानसिक रूपमा तयार भएर आउनुहुन्छ कि नाटक भनेको गम्भीर कुरा हो होइन, अनि त्यो गम्भीरता घरदेखि नै बोकेर आउनुहुन्छ।
हो।
हुन त फेरि अब त्यो भन्दै गर्दा फेरि यो नाटक गम्भीर रहेनछ भन्ने बुझ्नु होला, त्यसो पनि मैले भन्न खोजेँ होइन, तर चाहिँ नाटक भन्ने बित्तिकै त्यो एउटा कुरा छ कि अनि कसरी कथा भन्ने भन्ने कुरा त डाइरेक्टरको अथवा डिरेक्टरको चोइसको कुरा होला होइन, तर चाहिँ एउटा एक्टरले काम गर्दै जाँदा चाहिँ त्यो कथा भन्ने जर्नीमा त्यो कथा भन्दै जाँदाखेरि त्यो एक्टर त त्यहाँ हुन्छ उपस्थित होइन, अनि त्यो कथा भन्नुपर्ने ड्युटी निभाइरहेको हुन्छ, अनि फेरि चरित्रको कुराहरू आउँछन् होइन, यी सबै कुरालाई जोडेर समग्रमा भन्दाखेरि चाहिँ वायुपङ्खी बफेलोले तँलाई व्यक्तिगत रूपमा चाहिँ एउटा कलाकारको रूपमा के चिज दियो?
अब ठ्याक्कै यो के भन्ने भन्दाखेरि मलाई चाहिँ मेरो आफ्नो एउटा फरक तरिकाले म यसलाई जवाफ दिन्छु है। एउटा जे होस् नाटकको वर्ल्डमा यो रङ्गकर्ममा त हामी लामो समयदेखि इन्भल्भ छौँ, फरक फरक तरिकाले इन्भल्भ छौँ, कहिले अफ the stage छौँ, कहिले अन the stage छौँ, यो सबै स्टेप वाइज कामहरू भइरहेको छ नि होइन।
क्षितिज हामी अब अहिले जति पनि नाटक गरिरहेको छौँ यो सबै आफ्नै टिमको छ। योभन्दा अगाडि गरिएको नाटकमा पनि मुक्तिहरू सबैजना आफ्नै टिमका भए, आशान्त दाई टिमकै मान्छे हुनुभयो, तँ टिमकै मान्छे भएपछि हामी सबैजना एउटै टिमको मान्छेहरू भएर यो कामहरू गरिरहेका छौँ नि त होइन। यो काम गरिरहँदाखेरि बिचमा चाहिँ क्षितिज हामी संवादमा हुँदाखेरि के भनियो त भन्दाखेरि नाटकहरू धेरै गम्भीर भए, नाटकहरूले बोलाउने देखाउने अनि केही न केही चाहिँ सिकाउँ भन्ने चाहने, अथवा हामीहरूले नाटकमा ठिक छ, नाटकमा हामीले अलिकति ध्यानको पद्धतिबाट ध्यानाभिनयहरू गर्छौँ होइन, त्यसले गर्दाखेरि हामीले कुनै कुराहरू सोसाइटीले हेर्ने डाइनामिक्सभन्दा अलिकति डिपर गएर हेरिराखेको हुन्छौँ, त्यो कारणले हामीलाई भन्न मन लागेको पनि हुनसक्छ। तर एक्चुअलमा कतिपय मान्छेहरूलाई अथवा यो भन्नुको कुनै तात्पर्य छैन भनेर पनि भन्न सकिन्छ फेरि अथवा।
सकिन्छ,
अनि हाम्रो सोसाइटीमा हेरिने नाटकहरूमा प्रायःजसो केही न केही चाहिँ दिने लास्टमा every story should has a moral भने जस्तो होइन, केही न केही मोराल चाहिँ हामीले भिडाएर पठाउने काम भए जस्तो लागेको थियो।
म्यासेज भन्छ नि होइन।
अनि सल्लाह गर्दाखेरि के भन्यौँ भन्दाखेरि let's not teach anyone, कसैलाई अब हामी केही पनि नभनौँ, एउटा नाटक यस्तो बनाऊँ, अब यसको टेक्निकलिटिजहरूको डिफ्रेन्सेसहरू त हामीलाई कथाले जस्तो प्रेजेन्ट गर्नुपर्ने थियो त्यो आधारमा हामीले डिजाइन गर्दै गर्दै गयौँ होइन। त्योभन्दा बाहेक चाहिँ स्टोरीको थ्रु चाहिँ हामीले त्यो स्टोरी पुरै पोर्ट्रे गर्ने बेलामा चाहिँ हामी काहीँ पनि मान्छेलाई केही एक्स्ट्रा कुरा नदिउँ, नभनौँ, हामी कुनै पनि कुरा डाइरेक्टली भन्नै पर्दैन नि त, मान्छेलाई हँसाउँ, हाँस्दै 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 जाउँ, कुनै ठाउँमा अलिकति स्याड हुन थाल्यो भने फेरि एउटा नयाँ ह्युमरको प्र्याक्टिस गरौँ, अनि त्यो ह्युमरलाई पनि एकदम जेनेरिक बनाऊँ। कुनै अब डबल मिनिङको प्र्याक्टिसहरू चलिरहेको छ, मान्छेहरूलाई कसैको डिसेबिलिटिजमाथि खिच्चातानी गरेर चाहिँ हाँस्ने प्र्याक्टिस छ नि, यो प्र्याक्टिसभन्दा एउटा जेन्युन ह्युमरको प्र्याक्टिस गरौँ, हँसाएर पठाइदिउँ। अनि कथाको प्लट एउटा यस्तो हुन्छ, एट the end कुनै मान्छेलाई होइन उसले अलिकति गम्भीर मान्छे छ भने त मान्छेले एकदम हाँसो उठेको कुरामा पनि एउटा फिलोसफी त भेटाइहाल्छ नि भन्ने हिसाबले सोचेको समवाट यसको आउटकम चाहिँ त्यस्तै भयो। कतिपय मान्छेहरूले यसबाट हामी सोच्दै नसोचेको कुराहरू कत्रो ठुल्ठुलो आर्टिकलहरूमा कस्तो एक्सप्लेन गराएको छ, बाफ्रे यसरी नै सोच्न सकिन्थ्यो जस्तो आफूलाई लागिरहेको हुन्छ क्या,
सो मजा आइरहेछ।
मजा आइरहेछ।
क्षितिजको बारेमा केही छ त? हुन त क्षितिज तेरोभन्दा पहिला मेरो साथी हो होइन, क्षितिज र म त थिएटरको ब्याचमेटै हौँ।
ब्याचमेट
अनि समहाउ ऊ मेरो लागि रङ्गमञ्चको लागि चाहिँ ऊ मेरो गुरु जस्तो पनि हो क्या। फेरि उमेरले सानो आफ्नो ठाउँमा छ, तर मैले रङ्गमञ्चमा धेरै चिजहरू अभ्यास गर्दा हरेकचोटि काम गर्दाखेरि उसँग कतै न कतै म पनि जोडिन चाहन्छु, किनकि यो मान्छेले मलाई म रङ भएको ठाउँमा करेक्ट गरौँला भन्ने हुन्छ। अब यो कहिलेकाहीँ हुन्छ नि, एजको हिसाबले ठुलो छ होइन, अब डिरेक्टर भनेर बसेपछि डिरेक्टरलाई मान्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर पनि हुन्छ नि त्यो खालको चिजहरू चाहिँ फिल हुन्छ कि हुँदैन?
होइन, क्षितिजमा चाहिँ हुँदैन। यो कस्तो कुरा भने अब ऊ हुनलाई धेरै यङ पनि हो आफूभन्दा, तर उसलाई देख्दाखेरि के फिल हुन्छ भने जस्तो 23-24 वर्षको एजमा म पनि एकदमै धेरै क्युरियस टु लर्न, अनि धेरै धेरै कुराहरू प्र्याक्टिस गर्ने, म्युजिकको इन्स्ट्रुमेन्ट पायो भने बजाउने, ड्रामा गर्न पाइन्छ भने नि इन्भल्भ हुने होइन, जे जे हुन्छ भिडियो एडिटिङ पनि सिकिदिने, के अरे दाभिन्ची रिजल्भमा अब कलर ग्रेडिङहरू पनि सिक्ने, सिनेमेटिक एङ्गल्सहरू कस्तोहरू हुन्छ, यस्तो यस्तो कुराहरू, डिरेक्सनको पोइन्ट अफ भ्यूहरू कस्तो हुन्छ, लिट्रेचर के हो, साइन्स के हो, यो सबै क्युरियोसिटीले एकैचोटि हान्दाखेरि धेरै कुरो सिक्दै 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 गइन्छ। क्षितिज पनि समवाट त्यो क्युरियोसिटीले गाइड गरेको बच्चा हो। त्यो मान्छेको फिजिकल एज चाहिँ 23-24 वर्ष भयो होला, त्यो मान्छेको मेन्टल एजमा लगभग लगभग हामी उस्तै उस्तै रेन्जमा आइपुग्छौँ क्या। सायद मेन्टल एजमा म पनि आज जे एजमा छु त्यो एज छैन होला, अझै बढी छु होला, तर ऊ र म समवाट त्यो सिमिलर एजमा एउटै ट्र्याकमा हिँडिराखेको फिल हुन्छ। अनि नाटकमा अब डिरेक्टरलाई सुन्ने त एउटा डिसिप्लिनको कुरा भइहाल्यो, भोलिको दिनमा मैले पनि डिरेक्ट गर्छु, त्यति बेला म पनि डिक्टेटै गर्छु होइन। त्यो हुनाले त्यस्तो खालको केही पनि हुँदैन। ऊ is a good guy.
नाटकमा चाहिँ के कुराले ल्याएको? साहित्य लेखेर रमाइरहेको थियो होइन, अलिअलि पैसा नि कमाइरहेको थियो क्यारे केटाले होइन, यो नाटकमा किन आएको हो जस्तो फिल हुन्छ त्यो टाइममा त? हाउएभर आइयो होइन, तर आज आएर हेर्दा चाहिँ के चिज रहेछ जसले मलाई नाटकमा ल्याए जस्तो लाग्छ?
सुरुमा नाटकतिर आउने बेलामा चाहिँ अब म पनि एक्टिङ गर्न सक्छु, एउटा नयाँ स्किल हो, सिकौँ। ओहो, ओराटोरी स्किल्स बढ्छ, मान्छेहरूसँग बोल्न सक्ने क्षमता बढ्छ, कन्फ्रन्टेसनको स्किल्सहरू बढ्छ, कम्युनिकेसन बढ्छ। I will be so able to understand the humour, understand the communication skills, मान्छेको इमोसन्स बुझेर बोल्न सक्ने क्षमताको वृद्धि हुन्छ। यस्ता यस्तै टाइप कुराहरूले गाइड गरेर आएको थिएँ। बुझ्दै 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 जाँदाखेरि मलाई बढी इन्ट्रेस्ट चाहिँ लाइफसँग रहेछ। जिन्दगीमा जति कुराहरू सिक्न पाइन्छ त्यो कुराहरू सकेसम्म नछोड्ने, सकेसम्म एक्सप्लोर गर्ने। Life is too short to get stick with only one thing. कुनै एउटा कुरा मात्र सोचेर हिँडिरहनलाई छोटो छ लाइफ। सायद अर्को जुनीको मलाई निश्चित हुन्थ्यो भने म यो जुनी नाटक नगरेर बिजनेस मात्रै गर्थेँ होला नि त, तर अर्को जुनी निश्चितै छैन, होइन, अब छैन।
अर्को जुनीमा आएर नाटक गर्छु भनेर होइन।
त्यो हुनाले यो पटक एक्सप्लोर गर्नुपर्ने भयो। अनि जब नाटकभित्र छिरियो, कथाहरूको एक्सप्लोरेसन भयो, रिडिङको कुराहरू हुन्छ, टोनल प्र्याक्टिसेसहरू हुन्छ, बडीको कुराहरू हुन्छ, जेस्चरको कुरा हुन्छ, एक्सप्रेसन्सका कुरा हुन्छ, नवरसका कुरा हुन्छन्, स्थायी भावका कुरा हुन्छन्, अनेक थरी पढ्न थालियो नि त। भरतनाट्य शास्त्रदेखि लिएर सिल्भिया प्लाथदेखि लिएर के अरे स्टानिस्लाभस्कीदेखि लिएर दुनियाँको कुराहरू हेर्दै हेर्दै जाँदाखेरि मान्छेहरूलाई डिस्कभर गर्न थालियो क्या। अनि समवाट सोसल स्ट्रक्चरमा हुने ह्यापनिङ्सहरूलाई अन्डरस्ट्यान्ड गर्ने एउटा इन्साइट्स डेभलप हुँदै गयो क्या।
आफूभित्र।
अनि त्यहाँनिर एउटा मान्छेले अर्को मान्छेलाई कुटिरहेछ अथवा एउटा मान्छेले अर्को मान्छेलाई प्रेमले केही कुरो सम्झाइरहेछ र मैले त्यो कुरो देखिरहेछु भने यो प्राकृतिक घटना हो, यो यसरी नै यसले यसलाई सम्झाउँछ भन्ने कुरा आइडेन्टिफाई हुँदो रहेछ क्या। नाटक गरिरहने बानीमा विभिन्न थरी क्यारेक्टरको हामीले क्यारेक्टर ग्राफहरू बनाउँछौँ, उसको इन्टेन्सिटीमा काम गर्छौँ, उसको इमोसनल इन्टेन्सिटी के हुन्छ, उसको हिस्ट्री के थियो, उसको फ्युचर के हुन सक्ला, ऊ प्रेजेन्टमा कुनमा सेट अफ माइन्डमा छ, स्टेट अफ माइन्डमा, यस्ता कुराहरू खोज्दा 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 आफ्नो रियल लाइफ प्र्याक्टिसेस चाहिँ यति प्रिसाइज हुँदै जाँदो रहेछ, यति सटल हुँदै जाँदो रहेछ, यति जेन्टल हुँदै जाँदो रहेछ र त्यो आफूभित्र डेभलप हुँदै गएको जेन्टलम्यानसिपले चाहिँ मलाई नाटकमा अड्कायो एउटा कुरा। अनि अर्को कुरा सिकेँ नि त धेरै कुरो, जे भेट्यो त्यही सिक्ने, क्युब बनाउने त्यही सिक्ने, जगलिङ गर्न पाए त्यही सिक्ने, म्युजिक देख्न पाए त्यही सिक्ने, यो सबै कुरा एकै ठाउँमा युज हुने ठाउँ हो क्या यो नाटक घर।
नाटक हो होइन।
यहाँभित्र साइन्स पनि काम लाग्छ, यहाँभित्र ह्यान्डिक्राफ्ट बनाउने स्किल पनि काम लाग्छ, यहाँभित्र बाजा बजाउन जाने पनि काम लाग्छ, यहाँभित्र गाउन जाने पनि काम लाग्छ, केही नजानेको मान्छे उफ्रिन मात्र जाने छ भने पनि काम लाग्छ। अनि यति धेरै कुरालाई एउटै ग्राउन्डमा प्र्याक्टिस गर्न पाउने ठाउँ, यो कारणले म नाटकमा।
भनेपछि त्यो मजा भनौँ भन्न भन्।
अरू एउटा कुरो भन्छु यसमा, एउटा साथीले अस्ति वायुपङ्खी बफेलो हेऱ्यो, मेरो निकै मिल्ने साथीले होइन, नाटक कस्तो लाग्यो भनेर सोद्धाखेरि उसले मलाई के भन्नु भन्दाखेरि, हामीहरू कहिलेकाहीँ हावा हावा कुरा गर्छौँ नि साथी साथी बस्दाखेरि, त्यो ह्युमरको लागि आफ्नो दोस्तीभित्रमा एउटा इन्टिमेसी बिल्ड हुने त हाँसोले हो नि त।
हो।
त्यो हाँसोको कुरा गर्दाखेरि कहिलेकाहीँ भैँसी उडेको कुराहरू गर्छौँ, कहिले भैँसीले यस्तो सोचो होला भनेर भैँसीलाई मेटाफोर बनाएर अटोमेटिक कुराहरू एकदम उडुवा कुरा हुन्छ नि। यस्तो कुरालाई पनि तिमीहरूले कस्तो दामी प्रेजेन्ट गरेको यार, यो कुरा त मैले लेख्न पनि पोसिबल छैन होला भनेको तिमीहरूले जीवन त बनाएर देखायो भन्थ्यो क्या। अनि जुन कुरा हुनै सक्दैन त्यो कुरो पनि देखाउन सकिन्छ, जुन कुरा हुन्छ नै त्यो कुरो पनि देखाउन सकिन्छ। अनि यस्तो डाइनामिक प्लेटफर्ममा मान्छे त जोयफुल्ली रमाइहाल्छ नि, केही समय यहाँनिर जिन्दगी बिताउनु त मजा पो लाग्छ त।
हिजो मात्रै मैले त्यो ठ्याक्क सेयर गरेको थिएँ कि एउटा शाहरुख खानको कोट, ख्याल गरेको थिएँ कि थिएन होइन। समटाइम्स त्यो तपाईँको क्राफ्टले चाहिँ तपाईँको आर्ट किल गर्न सक्छ भन्ने कुरा होइन। अनि उसले यस्तो इन्टेन्सिटीमा भनिरहेको थियो क्या होइन, मैले कति धेरै कुराहरू गरेँ लाइफमा अथवा कति धेरै फिल्महरू गरेँ, अनि मैले कति धेरै सोचेँ क्या होइन। अनि ठ्याक्क मैले यो किन भनेको भन्ने कुरा चाहिँ अस्ति अगाडि एउटा सामाजिक सञ्जाल फेसबुकमा तैँले स्ट्याटस लेखेको थिइस् कि जिन्दगी सोचे जस्तो हुन त सोच्नै छोड्नुपर्छ भनेर होइन। अनि कहिलेकाहीँ त फिलोसफिकल उसमा पनि दिन्छस्। अनि ठ्याक्क मैले त्यो किन जोडेको भने शाहरुख खानले त्यहाँनिर एक्सप्लेन गरेको थियो कि अनि त्यो कुरालाई कुनै एउटा फिल्मको कुनै एउटा सिन आफ्नो क्राफ्ट युज गरेर यस्तो बवाल गरे भन्यो होइन। अनि ट्याक्क अब गएर त्यो प्रिमियरमा अथवा त्यो स्क्रिनिङमा बसिन्छ नि, अब त्यो एज एन एक्टर ऊ चाहिँ क्या मक्ख परेर बसेको छ होइन, अहो यो सिनमा त सबले मलाई फर्केर हेर्छ होला होइन, यो सिन त तैँले गरिस् या भन्छ होला भनेर एक्सपेक्ट गर्थेँ होइन, त्यो सिन फ्यास्स भन्यो गरेर हेरिदिन्छ। अनि जुन सिन चाहिँ मैले चाहिँ भनेको मेरो आर्ट त्यो क्राफ्ट युज गरेको हुन्न, आर्टको वेमा मैले गरिरहेको हुन्छु, मलाई लागेको हुन्न त्यति भएन, त्यो सिनमा चाहिँ अनि यसो कहाँनिर छ भनेर फर्केर खोज्छन् भन्ने वेमा भनेको थियो क्या। सो एज एन आर्टिस्ट होइन, क्राफ्ट पोलिस गर्नु त इम्पोर्टेन्ट छँदैछ, आफ्नो क्राफ्टलाई डेभलप गराउँदै लैजानु त इम्पोर्टेन्ट छ, तर त्यो क्राफ्ट पोलिस गर्दै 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 जाँदै जाँदा पनि त्यो भित्रको आर्टलाई बचाउने चाहिँ कसरी, के लाग्छ तँलाई? यो फेरि अब यो फेरि त्यो ज्ञान दिनलाई भन्नुभन्दा पनि how you feel त्यो,
मसँग त्यति ज्ञानै छैन होइन, मसँग खासमा त्यति ज्ञान छैन।
तर कसरी बचाउने होला अथवा के तेरो प्रोसेस छ, के तेरो अनुभूति छ भन्ने कुरा।
तर मलाई चाहिँ क्राफ्ट र आर्टलाई यसरी डिफ्रेन्सिएट गर्दाखेरि त्यति ब्युटिफुल हुन्न कि जस्तो पनि लाग्छ। एउटा क्राफ्ट भनेको चाहिँ एउटा मेजर आर्ट हो होइन, अनि क्राफ्टभन्दा सानो चाहिँ इन्डिभिजुअल आर्ट हुन्छ क्या। सबभन्दा पहिला त सबैजनाले मिलेर गरेको ठुलो काम, पहिला घर बच्ने अनि बल्ल आफूलाई बचाउने हो नि त हाम्रो सोसियल कन्साइन्स होइन। मेरो घर सही सलामत रहोस् भनेर सोचिन्छ नि त, म सही सलामत भन्नुभन्दा अगाडि पनि। त्यस्तै चाहिँ यो स्टेजमा पनि गरिने पहिला सुरुमा त हामीले क्राफ्ट कस्तो छ त्यो आधारमा गर्नुपर्छ, अनि त्यसपछि बल्ल हामीले इन्डिभिजुअल आर्टलाई चाहिँ कसरी पर्फर्म गर्ने भन्ने। अब आर्टिस्टिक एबिलिटिजहरू, आर्टिस्टिक कन्साइन्सहरू, आर्टिस्टिक डेलिभरीहरू अथवा यी कुराहरू त लगभग हरेक मान्छेले कुनै न कुनै ढङ्गले दिन सक्छ नै क्या।
सक्छ।
अब त्यो 5 दिनको वर्कसप एक्स्ट्रा भयो भने मान्छेलाई जे नि बनाउन सकिन्छ होइन। त्यो मान्छेमा हुनु पऱ्यो, मैले गर्नु पर्यो यसरी चाहिँ हुन्छ भन्ने उमा पनि अवेकनिङ हुनु पऱ्यो र डिरेक्टरले पनि उसलाई राम्रोसँग गाइड गर्यो भने, पोलिस गर्यो भने त्यो मान्छेबाट आर्ट निस्किन्छ।
अन्त डिरेक्टरले त त्यो एक्टरको वे के हो भनेर पनि बुझ्नु पर्यो पहिला त होइन।
बुझ्नु पऱ्यो।
जस्तो कतिपय अवस्थामा भेटिन्छ कि मैले पनि काम गर्दा कतिपय एक्टरहरूको वे नभेटेर मैले कराएको छु होइन, एज अ डिरेक्टर त्यो हुन्छ पनि। तर त्यो यसो सोच्दाखेरि चाहिँ एज अ डिरेक्टर if म कुनै कथा भनिरहेको छु र मैले कोही एक्टरलाई लिइसकेको छु भने त त्यो एक्टरले मेरो कथा भन्छ भन्ने मेरो विश्वास हो नि त होइन। मैले उसमाथि गरेको ट्रस्टमा त उसलाई त्यो कुरा गराउन नसक्नु त मेरै पनि कमजोरी हो, मेरै कमजोरी हुँदो रहेछ कि जस्तो पछिल्लो समय चाहिँ फिल हुन्छ।
डेफिनेट हो।
तैँले के भन्दै थिइस्?
त्यही त, यो क्राफ्ट भन्ने कुरा मेजर आर्ट हो क्या। अब जस्तो हाम्रो रसिक राजले चित्र बनाउँछ होइन, फर इक्जाम्पल एउटा उसले ठुलो क्यानभासमा एउटा चाहिँ म्युराल कुमारी देवीको चित्र बनाए अरे। त्यो कुमारी देवीको चित्रको होल चित्र भनेको एउटा बिगर क्राफ्ट हुन्छ होइन। अनि त्यहाँनिर त्यो कुमारी देवीको पछाडिपट्टिको च्यारियट भन्ने एउटा छुट्टै क्राफ्ट हुन्छ। क्राफ्टलाई पनि सेगमेन्टेड गरेर हेर्ने भने डिफ्रेन्ट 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 हुन्छ। युजुअल्ली अझ नाटकमा, मुभीमा त सायद कसैलाई अब यो मान्छेले धेरै अडियन्स ल्याउँछ भनेपछि त्यो मान्छेलाई अलिकति बढी इम्फासाइज गर्नुपर्ने अथवा त्यो क्यारेक्टरलाई चाहिँ अलिकति बढी पोलिस गरेर देखाउनु पर्ने बाध्यता हुन्छ होला डिरेक्टरहरूको। ड्रामामा चाहिँ युजुअल्ली लाइभ हो नि त यो त, ड्रामामा त लाइफ छ नि त। हामीले त्यहाँनिर हेर्दाखेरि जिउँदो मान्छेले एक्टिङ गरिरहेछ, मेरै अगाडि घटना भइरहेछ भनेर हेर्ने हो नि त। मुभीमा त मेरो अगाडि घटना होइन नि त, यो काहीँ भएको घटनालाई ल्याएर देखायो भन्ने हो नि त। ड्रामामा लाइफ हुन्छ त्यहाँनिर। अनि त्यो लाइफमा चाहिँ इन्डिभिजुअल आर्टिस्टलाई बढी इनामोर गर्न सकिँदैन कि त्यसलाई एम्फासाइज गर्नुभन्दा ठ्याक्क क्राफ्ट हुन्छ। त्यो कथा चाहिँ बग्न पऱ्यो, अनि त्यो कथा बग्यो भने सबलाई भइहाल्छ। त्यो कथामा सबैको इनपुट देखिन्छ। त्यो कथा राम्रोसँग देखियो भने त्यहाँको इच एन्ड एभ्री क्यारेक्टरको इन्भल्भमेन्ट चाहिँ भ्यालुएबल हुन्छ क्या। त्यो कथा राम्रो भएन भने त्यो कथाको होल क्राफ्ट चाहिँ यदि डिस्ट्रोय भयो भने त्यहाँनिर इन्डिभिजुअलले केही पाउँदै पाउँदैन, त्यो सबै नराम्रो भइहाल्छ।
सो रेलेभेन्ट कसरी हुने एज एन एक्टर अहिलेको टाइममा होइन? जस्तो यति धेरै कुराहरू छ एक्टरको लागि पनि, त्यो कहाँ मैले पढेको थिएँ यार, ठ्याक्कै मैले बिर्सेँ थियो, तर त्यो होइन, जस्तो हामी फिजिकल हेल्थको लागि सोचेर खानेकुराहरू खान्छौँ, त्यसै हाम्रो मेन्टल हेल्थलाई पनि सोचेर हाम्रो मेन्टल हेल्थलाई दिने कन्ज्युम गर्ने त्यो कन्टेन्टहरू अथवा चिजहरू पनि हेल्दी हुनुपर्छ है भन्ने खालको एउटा कन्सेप्टको कुरा पनि थियो। सो जस्तो अहिले यति धेरै नेगेटिभ कुराहरू मार्केटमा एकदम सर्ट टाइममा अनि त्यो धेरै छिटो आइपुग्छ नि त होइन। अनि त्यसमै मान्छेहरूको इङ्गेजिङ पनि त्यसमा बढी छ कि। कुरा आउनु त स्वाभाविक हो, नेगेटिभ पोजिटिभ दुइटै आइरहेको हुन्छ, तर हामीले फिल्टर कति गरिरहेको छौँ गरिरहेको छैनौँ आफ्नो ठाउँमा रह्यो होला होइन। तर यो मार्केटमा रिलेभेन्ट पनि हुनुपर्ने छ, भनेको यहाँ देखिरहनु पर्ने पनि छ, यहाँ बुझिरहनु पर्ने पनि छ, एक्टर भएपछि त होइन के भइरहेछ भन्ने पनि छ। अनि ती सबै कुरा बुझ्दै गर्दाखेरि पनि फेरि एउटा कुरा के चाहिँ हुनुपर्ने छ भने त्यो थाहा भएको कुराबाट के मेरो लागि ठिक के मेरो लागि बेठिक भन्ने छुट्याउनु पनि पर्ने छ होइन।
ओहो,
सो यो प्रोसेसमा चाहिँ एक्टरको ऊ चाहिँ के हुन्छ होला, कसरी तैँले कसरी गरिरहेछस् भन्ने कुरा हो।
मलाई चाहिँ खासमा यो एउटा कुरा त मेडिटेसनले निकै धेरै हेल्प गर्यो। म युजुअल्ली आफ्नो क्यारेक्टर स्विच गर्न अथवा माइन्डलाई चाहिँ इम्टिनेसतिर लगेर अनि फेरि म कहाँ छु भन्ने त्यो प्रेजेन्स अफ माइन्डलाई एक ठाउँमा के अरे जम्मा गर्न चाहिँ थुपार्न चाहिँ जान्ने भएको छु कि खासमा। अनि त्यो मेरो लागि एउटा बेनिफिट भएको छ, मलाई मेडिटेसनले एकदम धेरै हेल्प पनि गर्यो। प्लस अर्को कुरा के लाग्छ भने एउटा रुमीको एउटा कथा के अरे कवितामा एउटा लाइन छ क्या, के भन्छन् भने I was clever and I wanted to change the world, now I am wise and I started to change myself भन्थ्यो क्या। अनि लगभग मलाई पनि मेरो रियलाइजेसन पनि त्यतातिर छ क्या। यो सबै कुरामा यो क्राफ्टमा जस्तो हामीले गरिरहेको हुन्छौँ, हामीले जोकहरू हानिरहेको हुन्छौँ ड्रामामा, त्यो जोक टाइममा ल्यान्ड हुँदैन होला होइन, अथवा अडियन्सले त्यो जोकलाई ठ्याक्क रिसिभ नगरेर लाफ्टर नदिन सक्छ, अनेक हुन्छ नि त त्यहाँनिर त।
जे पनि हुनसक्छ,
अथवा हामीले क्याथार्सिस दिनलाई हामीले पुरै रुनलाई यहाँ यहाँ गरेर रोइरहेको हुनसक्छ, तर त्यसले क्याथार्सिस फिलै हुँदैन, कस्तो गराएको यो, किन यत्रो रुन पर्छ र मान्छे मर्दाखेरि भन्ने पनि सोच्दैन सक्छ मान्छेले, उल्टो टर्चर हुन्छ।
उल्टो टर्चर हुन्छ होइन, समटाइम्स हुन्छ, फेरि मलाई फिल भएको छ त्यो
यो कुरा मैले कहाँनिर गएर मैले चाहिँ मेरो रियलाइजेसनमा चाहिँ कसरी यसले बेनिफिट गर्यो भन्दाखेरि मैले उतातिर ध्यानै दिन छोडिदिएँ क्या। तिमीहरू हाँसे हाँस, नहाँसे नहाँस, मेरो एक्सपेरिमेन्ट्स त चलिरहेको हुन्छ नि त। मैले अस्ति भर्खरै एउटा के एक्सपेरिमेन्ट गरेँ भन्दाखेरि यही ड्रामामा मैले होइन एउटा मैले हँ भनेर म सक रियाक्सन दिन पर्ने थियो कि होइन, मैले त्यो एउटा प्र्याक्टिस के गरेँ भन्दाखेरि एउटा यसो गरेर उसलाई हेरेर अनि हँ भने होइन, अनि एउटा मैले यो टाउको मुभमेन्टसँगै हँ भने यति कुरामा पनि त्यो मान्छेहरूले त्यो सिनलाई पर्सिभ गर्ने
वे फरक भयो।
वे फरक पर्छ क्या। यति जस्ट त्यहाँ त केही नै डिफ्रेन्स छैन नि त। मैले यसो गरेर हँ भन्नु र हँ भन्नुमा त यो लगभग लगभग अलमोस्ट सिमिलर देखिन्छ नि, तर यसको डिफ्रेन्स छ क्या। यस्तो कुराहरू त हामीले त्यहाँनिर स्टेजमा आफूभित्र एक्सपेरिमेन्ट गर्दै जाने, आफूले सिक्दै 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 जाने हो नि त। अब त्यो मान्छेले त उताको मान्छेले त जे नि सोच्न सक्छ नि।
सो इमोसनको ब्यालेन्स नाटकमा अथवा कलाकारको लाइफमा यो दुइटै कुरा छ कि कलाकारको लाइफ मेन्टल्ली यति प्रेसराइज हुन्छ अथवा यति एक्टिभ हुनुपर्छ, प्रेसराइज पनि नभनौँ होइन, मेन्टल्ली यति एक्टिभ हुनुपर्छ, त्यति नै वेमा इमोसनल्ली पनि एक्टिभ हुनुपर्छ। यो दुईटा चिज हुँदै गर्दाखेरि ब्यालेन्स कसरी गर्ने भन्ने कुरामा के छ?
इमोसनल्ली र मेन्टल्ली दुइटै ब्यालेन्स गर्नलाई अब यसमा मेरो त खै किन नेचुरल्ली नै छ जस्तो लाग्छ होइन। एउटा कुरा के लागेको थियो, एउटा कुरा म त यो आउट अफ कन्टेक्स्ट जस्तै हुनसक्छ तर म भन्छु है त। एकचोटि गीता पढिरहेको थिएँ होइन, अनि त्यहाँनिर अर्जुनले त एकदम नादान भएर श्रीकृष्णलाई क्वेसन सोध्छन्, म लड्दिनँ म हान्दिनँ भनेर आउँछन्, के के क्वेसन सोध्छन्, कृष्णले ए यस्तो पार्थ भन्दै जवाफ दिन्छन् होइन, पुरै नरिसाइकन एकदम आनन्द मनले त्यस्तो केओस मोमेन्टमा चाहिँ श्रीकृष्णले उसलाई कन्फ्रन्ट गर्छन्। त्यहाँनिर एउटा क्वेसन के सोध्छ अर्जुनले भने, ज्ञान के हो भ्रम के हो भनेर सोध्छ क्या। अनि कृष्णले के भन्छन् भने, ज्ञान भनेको एउटा प्राप्तिको भ्रम हो। जब तिमी ज्ञान पाउँछौ, जब तिमी जिज्ञासु हुन्छौ, तिमीले ज्ञान पाउँछौ। अनि तिमीले ज्ञान पाइसकेपछि जब त्यो ज्ञान पाएँ भन्ने तिमीलाई बोध हुन्छ, त्यसपछि तिमीभित्र आडम्बर आउँछ। अनि त्यो आडम्बरले तिमीलाई अलि दिनसम्म थेक्छ, त्यसपछि त ओहो यो त होइन, यो त भ्रम रहेछ भन्ने महसुस हुन्छ। फेरि तिमी ग्लानीमा जान्छौ, अनि फेरि तिम्रो जिज्ञासा बढ्छ, अनि त्यो जिज्ञासाले तिमी खोज्दै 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 जाँदा महाज्ञान पाउँछौ। महाज्ञानले फेरि महाआडम्बर आउँछ, महाआडम्बरले फेरि महाभ्रम थाहा हुन्छ, महाभ्रमले महाग्लानीमा पुर्याउँछ। अनि त्यसपछि फेरि जिज्ञासा बढ्छ, फेरि तिमी ब्रह्मज्ञानमा खोज्दै जान्छौ। ब्रह्म भ्रम, परम ज्ञान, परम भ्रम, यसरी चाहिँ तिम्रो ज्ञान र भ्रम, ज्ञान र भ्रम, ज्ञान र भ्रमको लेयरमा चाहिँ you get upwards and upwards, तर तिमी पाउँदैनौ भन्छ। अब अर्जुनलाई ठिस भयो, अर्जुन त के हो त अनि त्यसो भए के को लागि हामी यत्रो गरिरहेछौँ त, ज्ञान के हो भन्नु सोद्धाखेरि श्रीकृष्णले के भन्छन् भने यो निरन्तरको तिम्रो जिज्ञासा, भ्रम, ज्ञान भ्रम, महाज्ञान, महाभ्रम, यस्तो जुन ज्ञान भ्रम, ज्ञान भ्रम, ज्ञान भ्रमको फरक फरक सिनप्सिसमा फरक फरक स्ट्रक्चर अफ हायरार्कीमा चाहिँ ज्ञान भ्रम, ज्ञान भ्रमको लेयर हुँदै जान्छ। एउटा पोइन्टमा पुगेपछि तिमीलाई थाहा हुन्छ कि यो ज्ञान भन्ने पनि हुँदैन, यो भ्रम भन्ने पनि हुँदैन, यो केही हुनुले केही अर्थ पनि राख्दैन।
ब्रह्मण
This is all bullshit, हटाओलाई हो। त्यहाँ पुगेपछि चाहिँ बल्ल तिमीले ज्ञान पाउँछौ भन्छ क्या। यसो सोचेँ मैले पनि, अनि महाज्ञानीहरूसँग खासमा ज्ञान हुँदैन क्या, अज्ञानीहरूसँग वाइल्ड ज्ञान हुन्छ। त्यस्तै अब यहाँ पनि मैले लगभग लगभग यही कुरोलाई बुझ्ने प्र्याक्टिस गर्दैछु होइन। ओहो, महाज्ञान, ज्ञान पनि छैन, भ्रम पनि छैन, जस्ट बी इम्प्रम्प्टु, तिमी जे नेचुरल छौ त्यो बन। तिमी नेचुरल्ली त्यो सिचुएसनमा भए भए, तिमी नेचुरल्ली त्यो क्यारेक्टरको पोजिसनमा भए भए, तिमी नेचुरल्ली नै त्यो क्यारेक्टरले फेस गरिरहेको सिचुएसन फेस गरिरहेको भए what would you have done, तिमीले के गर्थ्यौ होला भनेर दिमाग खाली पारेर त्यो मान्छेको सिचुएसनमा आफूलाई राखेर सोच्दाखेरि समवाट सेन्सफुल प्रेजेन्टेसन हुँदो रहेछ क्या। त्यो कुरो फिगर आउट गरेँ मैले चाहिँ।
जस्तो हामी कहिलेकाहीँ कुरा गर्छौँ नि होइन, यो चरित्र हो होइन, पुरै जीवन छोडेर यो चरित्रमा बाँच्नुपर्छ भन्ने कुराहरू त्यो कतिको पोसिबल छ? कबिर काफ्का एउटा क्यारेक्टर बनेर मञ्चमा आउँदै गर्दा त त्यो कबिर काफ्काकै प्रेजेन्स अफ माइन्डै आउने हो होइन, त्यही माइन्डले कबिर काफ्कालाई कति लुकाउँछ कति देखाउँछ भन्ने मात्रै हो होइन। भनेपछि यो क्यारेक्टरहरूको कुरामा आउँछ नि कहिले, ए फलानुले पुरै जिन्दगी बिर्सेर मञ्चमा आयो भने त्यो क्यारेक्टरै देखिनु is a त्यो उसको के भन्ने अब त्यो राम्रो पक्ष होला होइन, तर त्यो पोसिबल हुन्छ जो चाहिँ एउटा एक्टरको फुल सबै थोक छोडेर मञ्चमा आउन?
त्यो हुन्छ होला होइन। मलाई किन लाग्छ भने वास्तवमा कबिर काफ्का भन्ने नै मैले आफै बनाएको क्यारेक्टर हो जिन्दगीमा होइन। And I have lived the life of a character खासमा भन्ने हो भने होइन। मेरो आफ्नो व्यक्तिगत परिचय, मेरो पारिवारिक तरिकाले आएको परिचय त अलग छ नि त, तर होइन त्योभन्दा बाहेक मैले चाहिँ आफ्नो जिन्दगीमा आफै एउटा क्यारेक्टर बनाएर सर्भाइभ गर्छु।
छ, अहिले आउँछौँ हामी त्यहाँ।
अब मेरो एस्थेटिक्स लाइफ अथवा मैले बाँच्ने अर्को लाइफलाई चाहिँ म एउटा नाम दिन्छु, त्यो नाम चाहिँ यस्तो यस्तो हुन्छ, यसले यस्तो यस्तो फिलोसफी क्यारी गर्ला भन्ने हिसाबले कुनै समयमा एउटा ऱ्यान्डम तरिकाले हिँडेको अहिले हुँदा हुँदै हुँदा हुँदै यो क्यारेक्टरै जस्तो बन्यो, एक हिसाबले यो सर्टिफाइड हुन्छ। अनि अर्को कुरो एकदमै पुरै जाला भन्ने कुरा त त्यो अलिक साइकोलोजिकल्ली हेर्ने भने त्यो डेल्युजनल पनि सुनिन्छ होइन। डेल्युजन भएर मान्छे त्यस्तो हुँदैन, कहिलेकाहीँ मान्छे एक्टरै नभए पनि मान्छेले अर्कै दुनियाँलाई आफ्नो सत्य मानेर हुनसक्छ, त्यस्तो हुनसक्छ।
सक्छ,
तर मलाई एउटा कुरो के लाग्छ भने the character you perform त्यहाँबाट केही न केही एड्याप्ट हुन्छ क्या।
हुन्छ, हो
सङ्गतले त एड्याप्ट हुन्छ, त्यसको रियलाइजेसनले एड्याप्ट हुँदैन नि।
हुन्छ नि,
मैले चाहिँ मलाई कस्तो किसिमको हिंसा भयो अथवा मैले कस्तो किसिमको ह्युमरमा बाँचेँ, मेरो सोसाइटीमा कस्तो कन्फ्लिक्ट थियो भन्ने कुरा मैले अर्को कथासँग एड्याप्ट हुँदाखेरि त मैले धेरै कुरो रिसर्च गर्छु नि त त्यसमा त। ल मानौँ मैले एउटा पूर्वको ब्राह्मण फ्यामिलीको एउटा मान्छेको काम गरेँ भने पूर्वको ब्राह्मण फ्यामिलीको मान्छेले चाहिँ त्यहाँको अलग कम्युनिटीसँग कसरी रिलेट गर्छ, अलग कम्युनिटीको कुराहरू सुन्दाखेरि उसलाई कस्तो लाग्छ, त्यो भाषासँग उसले कसरी कम्युनिकेट गर्छ होइन, उनीहरूको संस्कृतिसँग ऊ कसरी हेलमेल हुन्छ, उनीहरूको संस्कृतिले दिएको कुराहरूलाई उसले कसरी एक्सेप्ट गर्छ, उसले दिएको कति एक्सेप्ट भइरहेछन् र कति कन्ट्राडिक्ट गरिरहेछ, यो सबै कुराहरू त मैले रिसर्च गर्छु नि त। अनि यो गर्दै जाँदाखेरि त्यो लर्निङले त मान्छेलाई डेफिनेटली फरक पार्छ। जस्तो एउटा प्रोग्रामरले, एउटा मानव डेभलपर छ, वेब डेभलपर अथवा कम्प्युटरको कुनै काम गर्ने कोडिङ लेख्ने मान्छे छ भने उसले most of the time logically काम गरेर हुन्छ नि त। उसको एभ्री कमान्ड्सहरूमा चाहिँ उसले लजिक इनपुट गरेर हुन्छ नि त।
हुन्छ, हो
त्यो लजिक इनपुट गर्दा गर्दै गर्दा गर्दै उसको लाइफस्टाइल नै कस्तो हुन्छ भने ऊ कुनै कुरामा कन्भिन्स हुनलाई उसलाई लजिक चाहिन थाल्छ क्या। ऊ इमोसनल सबस्ट्राटाको कुनै पनि कुराले ठ्याक्कै कन्भिन्स हुँदैन जति ऊ चाहिँ लजिकले कन्भिन्स हुन्छ।
त्यस्तै चाहिँ हामीले यहाँ गर्ने क्यारेक्टरहरूबाट पनि हामीमा एड्याप्टेसन हुन्छ। त्यो एड्याप्टेसनले गर्दाखेरि मान्छेको लाइफमा फरक पर्छ। हाम्रो राज सरले भन्नुहुन्थ्यो त, मेरो मुख यसरी हाँस्छु म बाङ्गो सकुनी गरेर भन्थे नि, हो त्यो मलाई रियल लाग्छ कि कुरा खासमा।
होइन, हुन्छ कि एडप्टेसन क्यारेक्टर गरिसकेपछि त्यसले केही न केही त अभियसली छोड्छ होइन।
दिन्छ, छोड्छ।
अब पढाइको कुरा गरौँ न होइन, त लेखिरह पनि छस्, पढिरह पनि छस् होइन। सो मैले कहाँ त्यो लल्लन टप सौरभ शुक्ला भन्ने एकजना हुनुहुन्छ नि, उहाँले कहाँ भन्नुभएको थियो किताब किन पढ्नुपर्छ भन्ने कुरा मैले बिहान मात्रै भेटेर सञ्जालमा सेयर पनि गरेको थिएँ कि होइन। उहाँले 5-7 व्यक्ति, 3-4वटा किताब होइन, अनि त्यति सबै चाहिँ पढ्नुहोस्, यो पढिसक्दा तपाईँ अर्कै मान्छे भइसक्नुहुन्छ भन्ने तरिकाले भन्नुभएको थियो कि एक्टरको लाइफमा स्टडीको importance, study in the sense अब त्यसलाई फेरि सर्टिफाइड त्यो एकाडेमिक ऊ मात्रै नहोला होइन, स्टडी गर्ने कुरा, अध्ययन गर्ने कुराको इम्पोर्टेन्स के कारणले छ जस्तो लाग्छ?
एकाडेमिक्स भएन। मलाई त खासमा नि एक्टरलाई मात्रै होइन के, यो नन एकाडेमिक्स रिडिङ्सहरू छ नि, नन एकाडेमिक्स स्टडीहरू, यो मलाई जो कसैलाई चाहिन्छ जस्तो लाग्छ क्या।
जो कसैको बारेमा हामी कुरा गर्दाखेरि होइन, चाहिन त सबैको लाइफमा चाहिन्छ नै, तर स्पेसिफिकली हामी एक्टिङ र एक्टरको लाइफको बारेमा कुरा गरिरहेको भएको भएर चाहिँ मैले एक्टरको उसमा चाहिँ के किन चाहिन्छ भन्ने कुरा चाहिँ खोजिरहेको।
कखरापन होइन। यसलाई म ठ्याक्कै भनौँ, यो किताबहरू, स्टोरीहरू, नोभेलहरू, फिलोसफीहरू, यी कुराहरू अनेक थरी हुन्छ नि किताबमा त होइन। यी सबै कुरा पढ्दाखेरि के हुन्छ भने मलाई आफ्नो एसेट चाहिँ के लाग्छ भने जिन्दगीमा एउटा अर्को एसेट, मैले पनि बहुत धेरै किताब पढेँ होइन, निकै नै धेरै पढेँ। अनि यो किताब पढ्दाखेरि एभरेजमा मानौँ एउटा किताबमा चाहिँ 10वटा क्यारेक्टर हुन्छन् कि, मेबी एउटा प्रोटागोनिस्ट होला, एउटा एन्टागोनिस्ट होला, अथवा प्रोटागोनिस्टको 4जनाको फ्यामिली होला जो चाहिँ घुमिरहन्छन्। तर ओभरअलमा डिफाइन्ड डिस्क्राइब्ड क्यारेक्टर्सहरू भनेको एभरेजमा 10वटा हुन्छन्। कुनै कुनै महाभारत जस्तो भन्दा 200वटा हुन्छन् होइन, अब कुनै कुनैमा 6-7वटा होला नि, कुनै कुनैमा 3-4वटा होला नि, तर एभरेज राखौँ 10जना क्यारेक्टर हुन्छ। 10जना मान्छेको चाहिँ हामीले उनीहरूको जेस्चर्सहरू, उसको हिँडाइहरू लेखकले कसरी लेखिरहेछ भन्नेले पनि हुन्छ, अथवा राम्रो राम्रो किताबहरू पढ्दाखेरि होइन युजुअली लेखकहरूले अलि ध्यान दिएरै लेख्छन्, लेखकहरूको हेराइ नै राम्रो हुन्छ। उसको आँखाको कलर सूर्यलाई हेर्दा हरियो थियो, उसको आँखाको कलर चिसो मौसममा निलो थियो, नर्मल टाइममा उसको आँखा हनी कलरको थियो टाइपका लेखिरहेको हुन्छ नि त। मतलब उनीहरूको अब्जर्भेसन्सहरू एकदम डिटेल्ड हुन्छ। उसले हिँड्दाखेरि कसरी पाइला चाल्थे, उसले टाउको कसरी घुमाई, उसको आँखाको देब्रे परेला कसरी उठो, उसको नाक कसरी फुल्थ्यो खुसीले हर्षित हुँदा, यी जम्मै कुराहरू डिटेल्डमा लेखा हुन्छ क्या खासमा युजली किताबहरूमा। अनि एउटा किताब भनेको 10जना नयाँ मान्छे भेट्नु जस्तो हो क्या। एउटा किताबमा जस्तो मैले 10जना नयाँ मान्छे भेट्नु भने त डेफिनेटली 10जनालाई अब्जर्भ गर्छु नि त। त्यो मान्छेले चिया खाँदाखेरि देब्रे हातले कप उठाउँछ कि, देब्रे हातले उठाउँदाखेरि उसले चियाको यतापट्टिबाट समात्छ कि ह्यान्डलबाट समात्छ कि, त्यो एउटा मान्छेको क्यारेक्टर हुन्छ नि त। अनि त्यो चिया खाएर राख्दा राख्दै हतासिएर ए यस्तो यस्तो भनेर बोल्छ कि अथवा राखेर आनन्दले बोल्छ कि, त्यो त फरक फरक क्यारेक्टर हो नि त। यस्तो खालको क्यारेक्टरहरू चाहिँ किताबले खतरा एक्सप्लेन गर्छ। फर इक्जाम्पल एउटा किताबबाट हामीले 10जना क्यारेक्टरलाई हामीले सिधै भिजुअलाइज गर्नुभयो। अनि किताब पढ्दाखेरि त त्यो खरखरी शब्द मात्र पढ्ने हुँदैन नि त। पढ्दै जाँदाखेरि जब त्यो किताबको इन्ट्रो पार्टबाट हामी डेभलपमेन्टमा जाँदै जाँदै गर्छौँ, त्यसपछि यी यहाँनिर चल्छ नि त भिडियो, त्यो ठ्याक्कै इमेजिनेसन हुन्छ। मैले कुन क्यारेक्टर सोचिरहेको छु त्यो एक्सप्लेनेसनको आधारमा दिमागले ट्याक्क चित्र बनाउँछ, अनि त्यो चित्र बनाएको मान्छे हिँड्छ।
बनाउन थाल्छ।
कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि ती मान्छे भेटिरहेको हुन्छ आफूले सोचेको खालको मान्छे होइन। अब यस्तो हामीले 200वटा क्यारेक्टर पढ्नु, 200वटा किताब पढ्नु भनेको त हामीले 2000जना मान्छे भेट्नु, 2000वटा क्यारेक्टरको सङ्गत गर्नु हो नि त।
लगभग लगभग भेट्नु हो
अनि यसले गर्दाखेरि समवाट इन्साइट डेभलप हुन्छ। अनि क्यारेक्टरको अब्जर्भेसन त फेरि ड्रामामा, मुभीमा, यो जति पनि आर्ट इन्डस्ट्री छ यहाँ त फेरि अब्जर्भेसन भन्ने त अति नै खतरा कुरा हो। Not just यता, अझ त्यो पेन्टिङ गर्ने मान्छेलाई होस्, पोएट्री लेख्ने मान्छेलाई होस्, निबन्धै लेख्ने मान्छेलाई होस्, what ever, जसले पनि केही कुरा आर्टिस्टिकल्ली पर्फर्म गरिरहेछ भने त उसले त हेर्नु पऱ्यो नि त, त्यो देखेकै कुरो भन्ने त हो नि त्यहाँ।
पर्यो हो।
अनि त्यो देख्नलाई चाहिँ यति सहज बनाउँछ। इनकेस कोही मान्छेले ह्युमन लाइब्रेरीलाई सिधै इन्टरप्रेट गर्न सक्दैन क्या, कतिपय मान्छेहरूले मान्छेले अगाडि बसिरहेको छ त्यो मान्छेलाई मैले के हेर्नुपर्छ भन्ने थाहा नभएर उसको औकात हेर्न थाल्छ, जजमेन्टल भइन थाल्छ,
अर्काको औकात हेऱ्यो भने आफ्नो औकात देखाइ पनि हुन्छ होइन।
त्यो गरिरहेको हुन्छ। तर किताब पढ्दाखेरि ठ्याक्कै त्यसले चाहिँ इन्साइट डेभलप गर्छ, कसरी हेर्ने हो त, त्यो हेरेको कुरालाई मैले बिस्तारै ल्याएर त्यहाँ एडाप्ट गर्ने। अब मलाई कुनै क्यारेक्टर बनाउनु पर्यो भने मैले त देखेको छु नि त ती मान्छेहरू, कतिपय ठाउँमा भेट्न नपाए पनि मलाई रसियाको मान्छेहरू थाहा छ। मलाई अब मैले रसियन लिटरेचर यस्तो धेरै पढेँ, फ्रेन्च लिटरेचर पढेँ, चार्ल्स डिकेन्सको किताबहरू, इङ्ग्लिस लिटरेचरहरू पढेँ, हिन्दी लिटरेचरहरू, उदय प्रकाशहरू पढेँ, हरिवंश राय बच्चनहरू पढेँ। यी सबै पढ्दाखेरि त मलाई त्यहाँको बेङ्गोली मान्छेको लाइफ स्टाइल के हो त के थाहा त? मेरो बेङ्गोली साथी छैन,
छैन, म बाङ्गल पुगे पनि छैन।
तर बेङ्गोलीहरूले कसरी सोच्छन् भन्ने कुरो थाहा छ क्या। जापानिजहरूको, जापानिज मेरो एउटा पनि साथी छैन जापानिज, तर जापानिजहरूको सोसिन भन्ने कल्चर के हो, इकिगाई भन्ने के हो, यी जम्मै कुरो मलाई त्यसले सिकायो। अब समडे if मसँग एउटा जापानिज फ्रेन्ड भयो भने म त्योसँग जापानिज कल्चरको बारेमा कुरा गर्न सक्छु कि गेइसा भनेको के हो, किमोनो भनेको के हो, उनीहरूको कल्चरको बारेमा थाहा छ कि मलाई। अनि मेबी कुनै दिन मैले जापानिज क्यारेक्टरसँग कन्फ्रन्टेसन गर्नुपर्ने खालको सिन गर्नु पऱ्यो भने मलाई त्यो धेरै इजियर हुन्छ क्या। यस्तो यस्तो कुराहरूले यस्तो सानो सानो अझ यस्तो केलाउँदै जाने भने त धेरैवटा कुरा छन् यसको इन्टाइटिजहरू होइन, तर ठ्याक्कै भन्नुपर्दा यिनै कुराले गर्दाखेरि चाहिँ अत्यन्त अति नै महत्त्वपूर्ण हो।
पढ्नु के छ पछिल्लो समय चलिरहेको नाटकहरूलाई लिएर केही प्रतिक्रिया छ भनेको हामी कहाँ छौँ होइन? जस्तो एउटा बायुपङ्खी बफेलो त अहिले मञ्चन भइरहेछ, सो अब त्यही नाटकको त हामीले अघिल्लो दुईवटा एपिसोडहरूमा मैले निशानसँग र क्षितिजसँग कुरा गर्दा निम्त गरिसकेँ, अब गर्नु चाहिँ त्यति छैन होला।
दुईटा।
तपाईँहरू कसैलाई पनि यदि त्यो बायुपङ्खी बफेलो छुटेको छ अथवा तपाईँहरूको विद्यालय चलाउनुहुन्छ अनि तपाईँहरूसँग सङ्घ संस्था अथवा छ, तपाईँहरू समूह मिलेर केही इन्टरटेनिङ प्लस के भन्ने त्यसलाई, इन्टरटेनिङ प्लस तपाईँहरूको त्यो वर्थ इटवाला हुन्छ नि, पेमेन्टको अनि टाइमको वाला चिज, नयाँ चिज गरौँ न भन्ने फिल छ। जस्तो तपाईँलाई हाइकिङ जान्छु भनेको छ भने एक दिनको हाइकिङ क्यान्सल गरेर त्यहाँ जानुभयो भने पनि हुन्छ। सो विद्यालय, सङ्घ संस्था, व्यक्ति सबैले बुकिङ सो गर्न चाहनुभयो भने चाहिँ कथा घेरा कौशीमा, कौशी थिएटर टेकुमा गएर अथवा त्यो उहाँको सामाजिक सञ्जालको मार्फतबाट पनि कुरा गरेर तपाईँहरूले बुकिङ सो राखेर हेर्न सक्नुहुन्छ। एउटा नयाँ शैलीको नयाँ स्वादको तपाईँ हाम्रै कथा भएको नाटक होइन। हामी नाटकको अहिलेको सिनारियो यसो हेर्दाखेरि जस्तो म त्यो एकजना दाई हुनुहुन्छ, रङ्गमञ्च, सञ्चारकर्म, अध्यापन विविध गरिरहनु भएकै छ। अनि दाईसँग प्रायः जसो बस्दाखेरि दाईले मलाई हरेक समय एउटा कुरा भन्नुहुन्थ्यो होइन, दुई तिनवटै कुरा भन्नुहुन्छ। मलाई मेनली लाग्ने कुरा चाहिँ हो भने दाईले भनेको मध्येको दाईले जहिले पनि हाम्रो पछिल्लो दशकमा मञ्चन भएको 70, 80, 90, 100, 150, 200वटा नाटक हेऱ्यौँ भने मुस्किलले दुईटा तिनवटा नाटक होला जो केही फरक भए होइन, नत्र हरेक नाटकमा भनिएको कथा फरक थियो होला, नाटक फरक थिएन भन्ने खालको कुराहरू हुन्छ। अनि हाम्रो अपडेट, हामी किन अपडेटेड भइरहेको छैनौँ अथवा हामी कति अपडेटेड छौँ लगायत विविध कुराहरू भइरहन्छ क्या। सो अहिले यसो बसेर हेर्दा आज एकदमै इनर्जेटिक यङ त्यो थिएटर प्र्याक्टिसनरहरू हो नि त हामीहरू भनेको त होइन, किनकि आजको 5 वर्षपछि हामीले यो इनर्जी लाएर थिएटरलाई पोसिबलै हुन्न क्या, हामीले चाहेर पनि हुँदैन क्या होइन। फेरि त्यति बेला हामी जस्तो अर्को प्र्याक्टिसनरहरू आउनुहुन्छ होला होइन। तर यो समयको सबैभन्दा उत्पादक जीवनको पनि र रङ्गमञ्चको लागि पनि सबैभन्दा उत्पादक समय बाँचिरहेको मान्छेको नजरबाट हेर्दा चाहिँ नेपाली रङ्गमञ्चको अहिलेको अवस्था कस्तो देखिन्छ?
नेपाली रङ्गमञ्चको अहिलेको अवस्था मलाई निकै प्रभावकारी एकदम, अब यो चाहिँ एकदम प्रोग्रेसिभ हुँदै गएको देखिरहेको छु कि मैले। अब अस्ति भर्खरै हाम्रो सर्वनाममा भयो, मण्डलामा भयो, इन्टरनेसनल फेस्टिभल भयो, विश्वभरिका नाटकहरू हेर्न पाइयो, कस्तो राम्रो राम्रो नाटक हेर्न पाइयो होइन, त्यहाँबाट हामीले लर्न गर्न पाइयो, उनीहरूसँग हामीले कोलाबोरेटेड वर्कसपहरू गर्न पाइयो। यी कुराले गर्दाखेरि सायद हामीले हाम्रो कल्चरमा चाहिँ हामीले उनीहरूबाट सिकेको कुरो कल्चरली नदेखाइएला, तर टेक्निक्यालिटिजहरू उनीहरूले कस्तो राम्रो राम्रो एक्सपेरिमेन्ट्सहरू गराएको थियो, त्यो एक्सपेरिमेन्ट्सहरू सिक्न पाइयो। सायद भोलि हामीलाई जहाँनिर हाम्रो कथा भन्दाखेरि यसरी भन्दा बेटर हुन्छ भन्ने लाग्यो भने हामीले डेफिनेटली एड्याप्ट गर्छौँ होइन। अनि अर्को कुरा हाम्रो भित्रको क्राफ्ट चाहिँ कसरी डेभलप हुँदै गइरहेछ भन्ने कुरा लाग्दाखेरि चाहिँ आजभन्दा अलिक वर्ष पहिलेसम्म जे होस् नेपालमा सबैभन्दा तगडा मान्छेले साइन्स पढ्ने हो, अनि अलिक कम जान्नेले म्यानेजमेन्ट पढ्ने हो,
सबैभन्दा धेर मार्क्स भएकोले भनौँ, तगडा भन्ने शब्द चाहिँ गलत हुन्छ होला।
धेरै मार्क्स मार्क्सलाई तगडा भन्थ्यो नि त, त्यो हिसाबले कि बुझाइ त्यो थियो कि मार्क्स धेरै ल्यायो भने साइन्स पढ्ने, अनि म्यानेजमेन्ट पढ्ने, अनि आर्ट्स पढ्ने, अनि आर्ट्सको फिल्डमा लाग्ने मान्छेहरू खासै त्यति जान्ने हुँदैनन् टाइपको सोसाइटल डाइनामिक्स थियो क्या।
बुझाइ चाहिँ त्यो थियो। आर्ट्सभन्दा पछाडि एजुकेसन पढ्ने चाहिँ किन नभने?
छोड्दैन अब त्यो एक एक नजानु
होइन, फेरि किन मैले जोड्न खोजेँ भनौँ, किनभने हाम्रो एजुकेसन सिस्टमको यस्तो खतरा चिज रहेछ कि अस्ति भर्खर त्यो शिक्षकहरूको आन्दोलन हुँदै गर्दा मैले हेरेँ, इफ तैँले एजुकेसन पढेको छैनस् भने चाहिँ you can't teach officially भनेपछि हाम्रो सबैभन्दा कमजोर भनिएको विद्यार्थीले आएर पढेर पढाइरहेछ क्या भन्ने त्यो चिज हेरेको क्या।
किन। नाइ त्यो फेरि सोसाइटल डाइनामिक्स हो। म त्यो कुरालाई ट्रस्ट नगर्ने, म त्यो कुरालाई ट्रस्ट गर्ने भए भए त म अहिले पनि म मजाले IT engineering गरेको मान्छे, म त्यही काममै बढी इन्भल्भ हुन्थेँ होला नि त, होइन, छापिरहेको हुन्थेँ नि त।
पैसा थापेर हुन्थ्यो होइन।
तर मलाई त्यो कुरा म त्यति धेरै भ्यालिड मान्दिनँ होइन। अब यो पोइन्टबाट पहिले त्यही डाइनामिक्सले गर्दाखेरि सोसाइटीहरू एउटै किसिमको त्यही रेप्लिकालाई चाहिँ मान्दै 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 हिँडेको समाज थियो। तर त्यो बिचमा केही मान्छेहरूले चाहिँ यस्तो स्ट्यान्ड लिनुभयो नि यो चिजलाई, जस्तो हाम्रो गुरुहरू, हाम्रो गुरुजनहरू, हामीभन्दा अघिल्ला सिनियरहरू, उहाँहरूले चाहिँ डटेर लाग्नुभयो क्या यो चिजमा छ, हामी मुर्गा होइन कि हामी यहाँ लागिरहेछौँ, हामीले के फिल गरिरहेछौँ भन्ने कुरालाई यति प्रोपरली भन्नुभयो नि, त्यो कुराको अरालाई हामीले पिक गरे हो क्या। त्यही अरालाई पिक गरेको कारणले आज हामी यहाँ छौँ। हामी पनि अनि एउटा कुरा ब्युटिफुल के पनि भयो भन्दाखेरि हामीले धेरै डाइनामिक्स एक्सप्लोर गरेर दुनियाँ त्यही सोसाइटल डाइनामिक्सबाट ग्रो गर्दै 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 गरेर रियलाइजेसनको फेजपछि ल let's do it भन्नेमा हामी आयौँ होइन। अनि अहिले म देख्छु के, अहिले म धेरैजना देख्छु फरक फरक थिएटरमा फरक फरक ब्याकग्राउन्डबाट आएर साथीहरू यस्तो कोलाबोरेटेडली काम गरेको छ। मेरो यस्तो अचिभमेन्ट थियो भन्ने अचिभमेन्टलाई बाहिर छोडेर आउने कि यहाँको मान्छेहरू फेरि अन्त चाहिँ इगो बोकेर आउँछन्। जस्तो पोलिटिक्सतिर लाग्यो भने इगो बोकेर आउने मान्छे हुन्छन्, बिजनेसतिर लाग्यो भने इगो बोकेर आउने मान्छे हुन्छन्, अझ अरू अरू अध्यात्ममै पनि इगो बोकेर आउने मान्छे हुन्छन्, तर आर्टमा चाहिँ इगो छोडेर आउने मान्छे धेरै छन् क्या। अनि त्यहाँ आएर कोलाबोरेटेडली यस्तो नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नलाई मान्छेहरू एक्साइटेड छन्। यसो गरौँ न भन्दाखेरि ल यो बायुबङ्की बफेल भन्ने त नगरौँ भन्ने खालको कुरो हो नि त खासमा त, यसो एक्सपेरिमेन्ट हेर्दाखेरि यस्तो नि हुन्छ भनेर छोडिदिने कुरा हो नि त। तर let's try भनेर हामीले इन्भल्भमेन्ट देखायौँ नि, यो इन्भल्भमेन्ट त प्रोग्रेसन हो नि त। र कथाहरू सुनाउँछन् क्या साथीहरूले, यस्तो कथाको प्लट यस्तो यस्तो छ, मैले यसरी स्टोरी लेखिरहेको छु भनेर। सर्टेन साथीहरू छन् नि त हाम्रो त, राइटिङको सर्कलको छन्, डिरेक्सनको सर्कलको छन्। यो सबै साथीहरूको कुरा सुन्दाखेरि people are thinking in a very wise way. अहिले मान्छेहरूले त्यसरी पहिले जसरी एकदम स्टेरियोटिपिकल तरिकाले यो चलो भनेर त्यही तरिकाले सोच्ने एउटा जमात त होला, तर एउटा जसले साँच्चै क्राफ्टलाई सिरियसली लिनेवाला जमात छ नि, त्यो जमातले चाहिँ सोचिरहेछ यार, ट्राई गरिरहेछ क्या। फेल त भइहाल्छ नि, त्यो त के नर्मल कुरा भइहाल्यो नि।
सामान्य हो। फेल इन the sense केमा भन्ने कुरा पनि भयो फेरि होइन।
नै मतलब गरेको कुरालाई आफूले सोच्यो यहाँनिर मैले के अरे आउटपुट निकाल्छु भनेको ठाउँमा पनि आउटपुट नआयो भने केही हुन्न क्या।
त्यो नआए पनि त अर्को एउटा आउँछ, त फेल हुँदै गर्दा अर्को मान्छे पास भएर हुन्छ क्या।
डेफिनेटली हो।
मेरो प्रोसेसै त्यही हो खास। एज एन डिरेक्टर म नाटक बनाउनु बसेँ भने म कहिले पनि एउटा उसमा गएर फिनिसिङ दिनुपर्ने बेला त त्यो म डिरेक्टर हुनैपर्छ होइन, विदाउट त्यो हुँदैन।
एक्ज्याक्टली पर्छ पर्छ
तर अदरवाइज म के गर्छु, यति फ्री छोडिरहेको हुन्छु कि सबै चिज ल्याएर देखा म छान्छु।
एक्ज्याक्टली होइन यो कैची
मलाई यो लाइफमा मलाई डिरेक्टर भन्ने चिज चाहिँ यति इजी जब हो कि जस्तो कहिलेकाहीँ त्यो भएर फिल हुन्छ कि जबसम्म म त्यो प्रेसराइज फ्रेममा पुग्दिनँ तबसम्म यति इजी जब हो कि ए 15 जना एक्टर छ, 15 जनाले 15 थरी ल्याउँछ, एउटा छानिदियो हाल्यो त हो नि होला हुन्छ नि। एनिवे राजनीतिको कुरा गरिहालिस् होइन, अब हामी कार्यक्रमको इन्डमा आइपुग्यौँ। मलाई दुई तिनवटा कुरा मात्र धेरै तरिकाले म बुझ्दिनँ। बर्दिया, प्रवेश भूषाल, राजनीति, यो तिनवटा कुरालाई जोडेर यो कार्यक्रमलाई इन्ड गर्नु पर्यो भने कसरी?
म राजनीतिमा इन्भल्भ हुनुको एउटा मुख्य कारण भनेको मलाई चाहिँ मेरो राजनीतिमा मात्र होइन, मेरो इन्भल्भमेन्ट मैले अझ अर्को तरिकाले भन्छु है त, यसलाई अझ ब्युटिफुल तरिकाले भन्छु। मलाई के लाग्छ भने म चारवटा जात बाँचिरहेको छु क्या, चारवटा कर्म हुन्छ नि त चार जातको।
जस्तो
जस्तो फर इक्जाम्पल ब्राह्मण जात हुन्छ, क्षत्रिय हुन्छ, वैश्य हुन्छ, शूद्र हुन्छ।
शूद्र हुन्छ,
ब्राह्मणले के गर्छ? ध्यान गर्छ, साधना गर्छ, अध्ययन गर्छ। क्षत्रियले के गर्छ? उसले राजनीति गर्छ, शक्ति गर्छ, होइन?
ज्ञान दिन्छ,
ब्राह्मण ज्ञान भयो, होइन? क्षत्रिय शक्ति भयो। तेस्रो वैश्य भनेको व्यवहार गर्ने भयो, व्यवसाय गर्ने भयो, मान्छेलाई सेवा दिने भयो।
व्यवहार, व्यवसाय,
चौथो शूद्र भनेको कलाको क्षेत्र भयो, होइन? भन्नलाई सेवा भन्छन्, तर म I don't like that term, होइन?
कर्म, कला प्लस कर्म, परिश्रमको कुरा पनि त्यहाँ जोडियो।
कर्म, परिश्रम पनि जोड्यो, होइन? स्पेसल्ली म चाहिँ परिश्रम, श्रम, सेवासँग शूद्र जातलाई किन जोड्न चाहदिनँ भने, सेवा यदि कसैले सेवा दिइरहेछ भने त्यो सेवक भइहाल्छ क्या, यसले फेरि क्लास कन्फ्लिक्ट ल्याइहाल्छ। अनि म त्यो कुरालाई म त्यसरी अन्डरस्ट्यान्ड गर्न चाहन्न। अनि म ध्यान गर्छु, ब्राह्मण कर्म पुरा गर्छु, म राजनीतिमा इन्भल्भ छु, त्यसले मैले क्षत्रिय कर्म पुरा गर्छु, म व्यवसायमा संलग्न छु, त्यसले म वैश्य कर्म पुरा गर्छु, र म कलाकारितामा संलग्न छु, त्यसले शूद्र कर्म पुरा गर्छु। यसरी म चाहिँ चार जातलाई प्यारेलल्ली लैरहेको छु। एकैचोटिमा दुईवटा काम गर्दिनँ म, तर when I am in this, I am totally in this, when I am out of this, I am totally in something else, यसरी, होइन? अब बर्दियाको केसमा चाहिँ मेरो के हो त भन्दाखेरि मेरो ठाउँ हो बर्दिया। म निकै मेरो बाल्यकालदेखि नै म त्यहाँ हुर्किँदै आएँ। मैले धेरै त्यही ठाउँको पानी खाएँ, त्यही ठाउँको हावा खाएँ, त्यही बबई नदीमा डाइभ हानेर पौडी खेलेँ, होइन? अनेक कुरा भयो। तर त्यहाँनिर धेरै कुराहरूमा चाहिँ च्यालेन्जेसहरू थियो। च्यालेन्जेसहरू इभन आज पनि छ। हामीहरू एकदम बोयकट भएको ठाउँ जस्तो हाम्रो त्यहाँको ठाउँमा बोर्डर कन्फ्लिक्टदेखि लिएर त्यो डेभलपमेन्टका कुरा त अझै छोडिदिउँ, बोर्डर कन्फ्लिक्टदेखि लिएर क्लास कन्फ्लिक्टदेखि लिएर त्यहाँनिर एउटा कम्युनिटीमा तँलाई थाहा छ अहिलेसम्म त्यहाँ एउटा कम्युनिटीमा एउटा स्कुल छ, मधेसी कम्युनिटी हो, त्यहाँ 8 कक्षासम्म पढाइ हुन्छ। त्यो गाउँभरिको केटीहरूले 8 कक्षासम्म मात्रै पढायो क्या, त्यसपछि बाहिर जानै नदिने, यस्तो खालको कुराहरू छ। यी सबै कुराहरूमा इन्भल्भ हुन मन थियो मलाई, इन्भल्भ हुन मन छ इभन अन टुडेज डेट। म अब फरक तरिकाले राजनीति गर्दै गइरहेको छु, त्यो कुरा अलग हो, होइन? अब एकदम त्यो ट्रेडिसनल वेमा मलाई जान पनि मन छैन खासमा। राजनीति त्यसरी जाँदाखेरि एकदमै स्टेरियोटाइप भयो क्या, नेता भने चाहिँ यसले त ठग्दै ठग्छ भन्ने हुन्छ नि त, फेरि मेरो त्यस्तो नियत छैन। अनि त्यो हुनाले राजनीतिमा मेरो एकदम प्यासिभ जस्तो देखिए तापनि म पोलिसी मेकिङमा कसरी काम गर्ने भन्ने कुरामा चाहिँ I'm very active, होइन? त्यस्तो मेरो एउटा छुट्टै समूह छ। यो इलेक्सनको क्याम्पेनभन्दा अगाडिदेखि नै म लामो समयदेखि नै वैकल्पिक राजनीति एउटा हाम्रो समूह छ, सोसियल रिइन्जिनियरिङ भन्छौँ हामी त्यसलाई। हामी त्यहाँबाट हामीले कसरी चाहिँ सोसाइटीलाई रिफर्म गर्ने भन्ने किसिमको डिस्कसन्सहरू गराउँछौँ, पोलिसीहरू बनाउँछौँ। पोलिसीहरू त आज नभए भोलिको दिनमा त्यो लागु हुनैपर्छ।
लागु हुन्छ।
म पुगौँला नपुगौँला, म पुगेँ भने म साइन हानिदिन्छु, म पुगेन भने मेरो अर्को साथी त पुग्छ नि त, त्यसले साइन हान्छ नि। यो भन्दा राजनीतिको तरिका त्यसरी गर्ने हो। अनि मेरो ठाउँमा अर्को कुरा मलाई के पनि भन्नु थियो भन्दाखेरि मेरो ठाउँमा युवाहरूलाई चाहिँ एकदम कन्जस्टेड किसिमको, होइन, अलिकति इन्फेरियोरिटी कम्प्लेक्स भएको पनि थियो कि हामी आफ्नो ठाउँमा चाहिँ आफ्नो हात अब हामीले शक्ति लिनुपर्छ अथवा अब हामीले बोल्नुपर्छ भन्ने किसिमको अवेकनिङ नभएको ठाउँमा मैले एउटा मेटाफोरिक प्रेजेन्स दिएको हो त्यहाँ खासमा। अब मेरो प्रेजेन्सले गर्दाखेरि त्यहाँनिर धेरै मान्छेलाई उत्साह त भयो नि त, हामीले आफ्नो ठाउँको लागि बोल्नुपर्छ भने भोलि अलिक समय होस् न, त्यहाँ पुल बनेन भने हामी जानेछौँ नि, हाम्रो पुल भत्केको त्यसैमा राजनीति गरेर वर्षौँ बिताउँछन्, होइन? We are going to fight against that, त्यो टाइमको कुरा हो। अनि दायाँ बायाँ भइरहन्छन्, राजनीति भइरहन्छ, पावर भन्ने कुरा यताउता यताउता भइरहन्छ। यो सिफ्टिङको प्रोसेस भनेको एकदम नेचुरल हो, आज मात्र भएको कुरा होइन, लिच्छवीकालदेखि उहाँ मल्लकालदेखि आइरहेको कुरा हो। यो पावर सिफ्टिङको प्रोसेसहरू भइरहन्छ। यी कुराहरूलाई हेर्ने हो, तर यी कुराहरूले एकदम डिमोरलाइज्ड हुने होइन, यी कुराहरूलाई एकदम धेरै अफेन्सिभली लिने होइन। Don't be extremist towards anything. एउटा कुरा गर, बाँच, जस्ट सेलिब्रेट लाइफ।
कुनै पनि कुरालाई लिएर अतिवादी नभन्नु है।
अतिवादी त भन्ने होइन, त्यो एक्सट्रिमिजम भन्ने त रङ भनेको केही पनि होइन कि यो संसारमा, कुनै पनि रङ होइन।
सही हो, होइन हो।
जस्ट तर कुनै पनि कुरालाई टिपेर यो मात्र सही हो भनेर आएको छ भने त्यो रङ हो। What ever, मैले सबैभन्दा धेरै मानेको कुरो पनि मैले त्यसलाई एकदम धेरै राम्रो भन्यो भने त्यो नराम्रो हो क्या।
एनिवे, हाम्रो कार्यक्रम सकियो, टाइम सकियो। नेपाली कलाकारिता क्षेत्रमा विशेष मेरो चाहना चाहिँ कलाकारिता क्षेत्रमै ज्यादा समय बिताओस्, कबिर काफ्का भन्ने क्यारेक्टरले, कबिर काफ्का भन्ने क्यारेक्टरले होइन, फेरि प्रवेश भूषालको आफ्नै त्यो एउटा ऊ छ, त्यसले आफ्नो ठाउँ गाउँ ठाउँ र राष्ट्रको लागि केही गर्नुपर्ने छ, त्यता पनि नछुटोस् होइन, पेट पनि भर्नै पर्यो, बिजनेस व्यापार पनि नछुटोस्।
डेफिनेटली।
र यही हो, शुभकामना छ निरन्तर यो राष्ट्रमा यही ठाउँमा हामी देखभेट भइरहेकोस्। समय संवादको लागि धन्यवाद।